काम नगर्ने हो, पेस्की बुझ्ने काम नगर्ने, बुझेको पेस्की अन्य उद्योग धन्दामा लगाउने।
हो,
जुन कामको लागि तपाईँले रकम बुझ्नु भएको छ नि त, ठेक्का बापतको पेस्की तपाईँले बुझ्नु भएको छ, त्यो कामै नगर्ने र त्यो पैसा ह्यान्डसम मनी अन्य चाहिँ काममा चाहिँ तपाईँले लागू के अरे युज गर्ने आफ्नो व्यापारको लागि। जुन हो, जनता त्यसै पनि रुष्ट थिए के तपाईँ अहिले कुरा गर्नुहुन्छ उहाँ नै उहाँले भनेको खालि एउटा के भन्दाखेरि दण्डात्मक भाषा बोल्नुहुन्थेन, एकदम ठिक बोल्नुभयो।
सडक जहिले अल्पत्र फेरि। तर ठेकेदार भागेको त्यहाँको जनतासँग कुरा भएको थियो, ठेकेदारलाई बरु बाँधेर लिएर आऊ भए हुन्थ्यो, बाँधेर लिएर आउनु तिन थाडा कस्नु भने भए के फरक,
होइन, बान्नै पर्दैन प्रमोद भाइ, बान्नै पर्दैन भने त्यो के छ भन्दाखेरि टाइममा ठेक्का सम्झौता बमोजिम काम नगर्नेहरूको ठेक्का बदर हुन्छ, जरिवाना छ नि, धेरै छ के प्रावधान धेरै छ।
रद्द गर्नु छ त्यो त्यसको त प्रावधान छ, कालो सूचीमा राखिन्छ,
हो, त्यो बोलिदिएको भए राम्रो हुन्थ्यो। तर के भयो भने दुःख त जनताले पाएका छन् के, धेरै धेरै पाएका छन्, कामै हुन्न।
धेरै पाएको छ त्यो त, पाएको छ त्यो त।
मैले हिजो कि अस्ति बोलेको थिएँ, कन्ड्याम गरेको थिएँ मैले यो टेकु पुलको बारेमा। आज नयाँ पत्रिकाले अब त्यो मेरो त्यो भनाइ उहाँहरूले हेर्नुभयो कि के छ मलाई थाहा छैन है।
हेर्नुभयो होला आउँदा
अब नयाँ पत्रिका त आफै पनि एकदम होइन फेमस हो नि, तर आज चाहिँ नि त्यो पुलको बारेमा एउटा फोटो हाल्नु भएको रहेछ कि।
हजुर
मैले अस्ति मात्रै त्यो पुलको बारेमा बोलेको थिएँ। हेर्नुहोस् है, ठेकदारको अवस्था कस्तो छ ल हेर्नुहोस्। आजभन्दा कति 10 वर्षभन्दा पनि बढी भइसक्यो हो त्यो पुल चाहिँ त्यहाँ बनेको छ।
हो,
प्राविधिक समस्याको कारणले गर्दा त्यो पुल प्रयोगमा आउन नसक्ने भनेर त्यसमा बन्देज लागेको छ।
हजुर लगाएछ,
पप्पु कन्स्ट्रक्सन भन्ने हो त्यो। त्यो कन्स्ट्रक्सनले धेरै ठाउँमा पुलहरू पनि बनाएका छन्।
अल्पत्र पारेछ,
त्यो पुलहरूले नदीमा स्विम गरेका छन्, नदीमा स्विम गरेका छन्, जल समाधि लिएका छन् त्यो पुलहरूले।
भाँचेको छ,
रौतहटमा पनि, महोत्तरीमा पनि, म त बसेको त्यहाँ, थाहा छ मलाई। त्यहाँ सबैले के भन्थे, सर ल न यो बारेमा बोलिदिनुहोस् न। म त्यहाँबाट सरुवा भएर आएपछि, रिटायर भएपछि पनि, सर यो पुल त त्यो पप्पु कन्स्ट्रक्सन हजुरलाई सबै थाहा छ, बोलिदिनुहोस् न सर भनेर मलाई भन्थे कि है।
कन्स्ट्रक्सन
त्यसले गर्दा यो के छ भन्दा तपाईँको जनताको चाहिँ आक्रोश यति थियो कि त्यही बिचमा चाहिँ नि मन्त्रीले बोल्दाखेरि त्यसलाई त्यति अलिकति चासो राख्ने केही पात्रहरू होइन, मिडियामा बोल्नेहरूले मात्र त्यो कुरालाई अलि गहन रूपमा लिए। तर धेरैजना जनताले त्यसलाई स्वीकारेका छन् कि, किनभने समस्या छ त्यहाँ,
छ।
छ नि त्यहाँ,
तर उहाँले भन्न खोजेको शैली मिलेन भनौँ न, ढङ्ग मिलेन होला त्यो।
ढङ्ग मिलेन।
तर कतिले चाहिँ के भन्यो भने उहाँले त्यो भन्न खोजेको चाहिँ त्यसको चाहिँ उहाँहरूकै राजसभाकै मन्त्रीहरूले त भन्नुभयो कि मन्त्रीहरूले अब राजसभाकै माननीयहरूले भन्नुभयो त कम्मर भाँच भनेको हुनसक्छ, के के भाँच त्यहाँ रोडमा गएर भाँच भने जस्तो नि उहाँहरूले बचाउमा आफ्नो पार्टीको लागि त बोलिहाल्छन्। तर जनताहरूले चाहिँ भनेका कुरा चाहिँ ठिक छ, जनताका छोरछोरीहरू बिच बाटोमा अल्पत्र पर्दा बाइक एक्सिडेन्ट भएर त्यहाँ ठोकेर मरेका छन्, त्यहाँनिर यस्तो भएको छ। यो देख्दाखेरि त भागिसकेपछि त्यसलाई पनि ल्याएर यहाँनिर पाता फर्काएर खुट्टै भाँचे हुन्छ काम नगरेर देख्दाखेरि भन्दाखेरि चाहिँ यो अलिकति शैली मिलेन या के हो खास?
नै त्यो हुँदैन। मन्त्री जस्तो पदले त्यस्ता कुराहरू होइन, किनभने कानुन विपरीत।
अलिकति गहन
मैले भने नि तपाईँलाई, मलाई त थाहा छ नि, त्यो खुट्टा भाँच्न पाइन्न नि।
हजुर पाइँदैन, त्यो त पाइँदै पाएन
त्यही पनि खोजे कहीँ रासपाको सरकार आएपछि कतै नयाँ कानुन आयो कि छैन, कतै पनि छैन, पाइन्न।
छैन। तर पछिल्लो समयमा सदनमा उठिरहेको छ नि सर यो।
त्यस्तो प्रधानमन्त्रीजीले जतिसुकै राम्रो काम गर्ने प्रयास गरे पनि यस्ता अभिव्यक्तिले गहिरो असर पार्छ।
हजुर असर पर्छ।
हेर्नुहोस्, हो त,
देश बनाउने कुरो भनेको छ नि सर, देश बनाउने तिनजना, यो हामी मात्रै तिनजना मात्रै मन्त्रीको कुरा आएको थियो नि सर।
हो होइन। त्यो त अब के छ भन्दाखेरि
यो त त्यो त कति मान्छेले चाहिँ कति हल्का रूपमा अरू राजसभाका 182 जना छन्, तिनीहरू चाहिँ गुच्चा खेल्ने गोटा खेल्ने भन्ने कुरा गर्यो नि।
हो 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 होइन, हो होइन, सबैले भन्छन्। मलाई पनि त्यो कुरो आयो, त्यो फोटो आएपछि पनि हिजो पनि 8-10 वटा मिडियामा बोलेँ होइन, हिजो पनि अस्ति पनि बोलेँ।
हजुर
तर एउटा के हुन्छ भन्दाखेरि अब प्रधानमन्त्रीज्यूको आफ्नो अब के कुरा हो होइन, व्यक्तिगत होइन, किन तिनजनाको मात्रै यहाँ त के कुरा आयो भन्दा यहाँ त के कुरा आयो भन्दाखेरि बालेनजीले आफूले मात्रै मन पराएको नियुक्ति गरेको क्याबिनेटमा ल्याएको मान्छेको मात्र फोटो राख्नुभयो।
भेटै तिनजनाको भेट भयो नि त ल।
रविजी कहाँ हुनुहुन्छ? रविजी नअटाउने, रविजी रवि लामिछाने कै पार्टी हो, त्यही पार्टीले अगाडि सारेको प्राइम मिनिस्टर देश बनाउनमा उहाँको केही भूमिका चाहिँ नि नभएकै हो त भन्ने टीका टिप्पणी पनि गर्यो कि होइन।
हो
अब उहाँले किन राख्नुभयो उहाँको व्यक्तिगत कुरा भन्दा पनि अब त पार्टीमा आएर जोइन गरिसकेपछि त सामूहिक कुरा भयो नि त, त्यो त सामूहिक कुरा।
सामूहिक आउनु पर्ने हो। फेरि भेट पनि तिनैजनाको मात्रै भएको कारणले गर्दाखेरि फ्रेममा नअटेको
त्यही भएर अलिकति आलोचना जेसुकै भए तापनि के प्राइम मिनिस्टरले आजको डेटमा पनि हेर्दा, आजको डेटसम्म हेर्दाखेरि काममा होइन, काममा, इमान्दारितामा, अनुशासनमा होइन, भ्रष्ट आचरण विपरीत उहाँले काम गरेको देखिया छ क्या, हेर्नुहोस्, देखेको छ।
भेटिएको छैन, भेटिएको छैन। र भेट
त्यसले गर्दा जतिसुकै नराम्रो रूपले अरूले लिए तापनि फोटो किन हालेको? रवि खोइ, अन्य क्याबिनेटका 12जना मन्त्री खोइ त अरू, के उहाँहरू तपाईँको होइन?
मन्त्रीहरूको खोइ भन्ने आलोचना चाहिँ आयो।
तपाईँले शपथ खुवाएको, के अरे राष्ट्रपतिले शपथ खुवाए तापनि तपाईँहरूको क्याबिनेटको सदस्य होइन। तपाईँले गर्ने इच एन्ड एभ्री निर्णयमा उहाँहरूको हस्ताक्षर हुन्न र क्याबिनेटको सदस्यको हस्ताक्षर हुन्न र भन्ने कुरा पनि गरे कि।
हुन्छ नि,
त्यसले गर्दा अब उहाँको व्यक्तिगत कुरा के हो, किन आयो, त्यो पार्टीले समीक्षा गर्ला, उहाँको व्यक्तिगत कुरा भयो। तर पनि के छ भन्दाखेरि देश बनाउनको लागि खालि 3जना मात्र हिँड्नु भएको छैन, त्यहाँ धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरैजना छन्, पछाडि छन्, राजसभाहरू छन्,
हो, रविजी आफै हुनुहुन्छ सिंह
हुनुहुन्छ। तर पार्टीमा छलफल नगरी त, घरमा छलफल नगरिने त केही कुरा त हुँदैन होला।
हो, करेक्ट हो।
यो
परिवारमा आज केही नयाँ गर्नु पर्यो भने तपाईँ आफ्नो बुवा आमासँग सल्लाह गर्नुहुन्छ नि, यदि बुवा आमा हुनुहुन्छ भने गर्नुहुन्छ नि पक्कै पनि।
गरिन्छ, त्यो त गरिन्छ।
के बुवा म के गरौँ, आमा
तर मान्छेले हेर्दाखेरि अलिकति उ गरे पनि भित्रीको कथा व्यथा त अर्कै होला नि त फेरि त्यो, होइन?
होला के होला, अब त्यो कथा व्यथा जनताको, तपाईँको के कथा छ, मेरो के व्यथा छ, जनताको भावनाले त्यो बुझ्दैन। जनताले के बुझ्छ, जुन उद्देश्यको लागि मैले तपाईँलाई मत दिएको छु त्यो इमान्दारीका साथ पुरा गर्नुहोस् है।
त्यो विषयको काम,
तपाईँ 3जनाको फोटो हाल्नुहोस्, 13जनाको हाल्नुहोस्, रविजी होस् नहोस् वा रविजी होस्, जनतालाई केही मतलब चाहिँ नि छैन।
तर काम चाहिएको छ।
किनभने कुनै जिल्लामा प्रमोद उम्मेदवार हुनुहुन्छ, उहाँ उम्मेदवार हुनुहुन्छ, म पनि छु, तर मतदातालाई थाहा छैन मेरो उम्मेदवार को हो। तर यसरी दौडे, आँखा चिम्लेर घन्टीमै हाले, चुनाव जितेपछि उहाँ तपाईँ म बाहिर आयौँ सडकमा, खाता लाएपछि मात्र चिने, ओहो तपाईँ हो, ल हेर्नुहोस्।
हाले
भने यस्तो अन्धभक्त मतदाता त्यो के को लागि? हाम्रो अब भविष्यको रेखा कोर्ने हो है उहाँहरू भन्ने सोचेर त हाले हो त।
हाले त हो त्यो।
त्यसले गर्दा तपाईँ 3जनाको फोटो हाल्नुहोस् या हाल्दै नहाल्नुहोस्, रविजी समेतलाई फ्रेममा अटाएर हाल्नुहोस् या नहाल्नुहोस्, त्यो तपाईँहरूको कुरा।
अब
तर पनि समग्रमा हेर्दाखेरि हामीले त के चाहन्छौँ भन्दा तपाईँको के अरे यो सुशासनमाथि को जगमाथि टेकेर बनेको सरकारले पक्कै पनि जनताको हितमा काम गर्छ भन्ने हामीले सोचेका छौँ। अब त्यसमा तपाईँहरूको आन्तरिक चाहिँ नि केमिस्ट्री कोसँग मिल्छ कोसँग मिल्दैन त्यो चाहिँ नि बाहिर आउन चाहिँ नि हुन्न।
तर अस्ति भर्खरै एमालेकै सदनभित्र एमालेका के व्यक्तिहरूले कुरा गर्नुभयो, प्रतिशोधको राजनीति धेरै दिन चल्दैन भनेर उहाँहरूले पनि भन्नुभयो त्यहाँबाट रोस्टमबाटै। अनि त्यहाँ कुरा गरियो, फाइल खोल्नु छ भने गिरिबन्धुको फाइल खोल्नुहोस् भनेर एमालेबाटै भनियो, एमालेकै मान्छेहरूले भन्नुभयो।
एमाले भनेको कसले भनेको तपाईँलाई नाम थाहा छ?
के अर्याल के केले जस अब बोल्नुभयो गिरिबन्धुबाट खोल्नुहोस्, यत्रो धाकधम्की दिनु छ भने हामीलाई पद्मा अर्यालले सायद न पद्मा अर्यालले गिरिबन्धुबाट खोल्नुहोस् भनिसकेपछि एमाले त्यो बेला भन्यो।
पद्मा अर्यालले हो? ए
पछिल्लो समयमा फेरि पछि बाहिर निक्लिसकेपछि पुरै त्यसकै चर्चा भयो, एकचोटि मात्रै चर्चा भयो, त्यसपछि भएन। किन चुप बसे, किन उनीहरू ठ्याप्प भए?
मलाई पनि एउटा अचम्म के लाग्छ भन्दा नि, तपाईँलाई म आज भन्छु, हुन त मैले बेला बेलामा भनेकै हो, जनताले अपेक्षा गरेको के छ भन्दा आजको डेटसम्म पनि है, यो जति पनि 15-17वटा छ नि त्यो मुद्दा, 15-17वटा भ्रष्टाचारजन्य मुद्दाहरू तपाईँले भन्नुभयो नि, यो गिरिबन्धु के अरे के के, म त अब त भुलि पनि सकेँ त्यो के अरे ओम्नी छ, के के छ के के छ, ओहो अर्बौँको छ त्यो मुद्दाहरू है।
हजुर हजुर, गिरिबन्धु छ, वाइट बडी छ,
त्यो मुद्दाहरूको फाइल आजसम्म पनि किन खुल्या छैन?
होइन त्यो किन फाइल सर, यो फाइल किन प्रहरीले खोल्न नसके हो सर?
हो हो हो, होइन एउटा कुरो सुन्नुहोस् न, यो जति पनि मुद्दा छ नि फौजदारी मात्रै छैन त्यहाँ,
यो अख्तियार प्रमुखले खोल्न नसके हो यो? हजुर,
आर्थिक अपराधसँग सम्बन्धित मुद्दा पनि छ। हेर्नुहोस् है, कस्तो कुरा गर्नुहुन्छ, प्रहरी कस्तो गर्छ?
तर किन प्रहरी डराएको हो सर यो फाइल खोल्नलाई? के हस्तक्षेप आज भन्ने त के हो सर, हस्तक्षेप भएको प्रहरीमाथि हस्तक्षेप भएको कि
होइन होइन, तपाईँ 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 भन्नुहोस् न, एउटा अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ हो, उहाँको नैतिकता, चरित्र, आर्थिक पारदर्शितामाथि प्रश्न गर्ने कतै पनि मैले ठाउँै देख्दिनँ।
हो?
छ?
छैन, भेटेको छैन, भेटाए भए त अहिले चर्चा भइहाल्थ्यो।
छैन, छैन, छँदै छैन।
छैन,
अनि यो फाइल किन रोकियो? मलाई अचम्म लाग्छ। जस्तो बालेन के अरे सुदनजी आउनुभयो, ल प्रधानमन्त्री हुँदा सुदनजीको अनुपस्थितिमा उहाँले भ्याउनु भएन।
भ्याउनु भएन,
मैले भने हो, बालेन शाहजीले प्रधानमन्त्री पनि हुनुहुन्छ र गृह मन्त्रालयको पोर्टफोलियो पनि उहाँमाथि छ, उहाँले भ्याउनुहुन्न, एकदम टाइम व्यवस्थापन हुन्छ प्रधानमन्त्रीको।
भ्याउनुहुन्न, टाइम छैन,
हामीले सोचे जस्तो होइन नि, लाइफ फरक छ।
छैन कि लाइफ फरक छ,
तर किन फरक भए तापनि आदेश दिने हो नि त, किन त्यो फाइलहरू बढेन?
आदेश दिने हो।
हेर्नुहोस्, आधा देशको मलाई लाग्छ आधा बजेट वा एक वर्षको बजेट है, अर्धवार्षिक वा वार्षिक बजेट त्यो भ्रष्टाचार त्यो 14, 15, 16, 20वटा छ नि, त्यो फाइलबाट आउँछ।
हजुर।
हेर्नुहोस् है,
तर राजसभाका सभापति रवि लामिछानेले खोलेको थिए, तर किन बन्द गरियो यो? सरकार ढलेको फाइल खोल्यो कि सरकार ढल्छ भन्ने हो केशव सर यो?
मलाई के लाग्छ भन्दाखेरि, मलाई के लाग्छ भने नि प्रमोद भाइ, मलाई के लाग्छ भने जस्तो
हजुर,
सुदनजीले पहिलो चरणमा धेरै उहाँले एक्टिभ हुनुभयो हो।
एक्टिभ हुनुभयो
फाइलहरू, फाइल त फाइल नभनौँ, मुद्दाका सवालमा तत्काल आयोगले दिएको रिपोर्ट कार्यान्वयनमा उहाँले हतार गर्नुभयो हो।
हो,
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई उहाँले समाउनु भयो भोलिपल्टै, भन्नुहोस् न, भोलिपल्टै समाउनु भयो।
चापचुप समाउनु भयो,
त्यो पनि अब त्यही दिन राति नै समाउनु खोज्नु भएको थियो, त्यहाँ प्राविधिक समस्या भएर सल्लाह लिने क्रममा प्रक्रिया पुरा गर्ने क्रममा ढिलो भयो हो, भोलिपल्ट ल्याउनु भयो।
ढोकासोका खोलेन, 5 बजी ढिलो भयो,
त्यसपछि अब मुद्दा त चल्यो। त्यो मात्रै होइन नि, उहाँले कतिवटा गुड मर्निङ 11 भन्नु भने ग्यालेन्स 11सम्म पनि कोही पनि पूर्वपक्ष भएनन्।
11 विकेट भएन।
त्यो किन भएनन् भन्दाखेरि कुनै पनि मुद्दा तपाईँले हेर्नु भएको छ भने हतार नगर्नुहोस् है, हेस्टी मुभ नगर्नुहोस्।
हजुर,
हामीमा भन्छ कि हाम्रो फोर्समा मैले काम गर्दा हेस्टी डिफेन्स भन्छ कि, त्यो घातक हुन्छ। हेस्टी मुभ नगर्नुहोस् होइन, बिस्तारै हेर्नुहोस्। तपाईँलाई आउन्न, किनभने सुदनजीको ब्याकग्राउन्डै कानुन होइन नि, होइन।
कानुन होइन नि त्यो त,
गृहमन्त्री सबैले कानुन बुझ्छ भन्ने छैन नि।
पढेको हुन्छ नि, छैन छैन,
रमेश लेखक कानुनको विद्यार्थी हो, उहाँ त चुक्नुभयो, कानुनको विद्यार्थी त चुके भनेपछि हाम्रो सुदनजी त कानुनको ब्याकग्राउन्ड त होइन नि, उहाँलाई त सहयोग गर्ने त निकाय छन् नि त होइन, प्रहरी सङ्गठनै छ
चुक्नु चुके होइन, छ प्रहरी सङ्गठन उहाँको साथमा छ नि त्यो त
हो त। अनि भनेपछि अलिकति मुभ गर्नुभन्दा अगाडि, हेस्टी मुभ गर्नुभन्दा अगाडि उहाँले त्यो फाइल मजासँग अध्ययन गर्न दिनुपर्थ्यो। अब भन्नुहोस् न, अब सुदन गुरुङलाई त त्यो फाइलको बारेमा उहाँ त अनुसन्धान विज्ञ त होइन, उहाँलाई थाहा हुन्न नि त, उहाँले त सहजीकरण गरिदिने हो नि त होइन।
होइन, सहजीकरण गरिदिने हो,
ल हेर्नुहोस् त के हो, राम्रोसँग हेर्नुहोस्। यदि मुद्दा चल्ने अवस्था छ र सकभर मुद्दा चल्दा प्रतिवादी, वादी त नेपाल सरकार भयो, तपाईँ हामी भयौँ, प्रतिवादी चाहिँ नि एटलिस्ट पूर्वपक्ष होस् है भन्ने सोचेर हिजोका दिनमा हिँड्नु पर्थ्यो होइन।
भयो भयो
त्यसले गर्दा अहिले के जस्तो लाग्छ भन्दा हिजोको दिनमा मैले बुद्धि नपुऱ्याएको भएर हामी सबैले, हाम्रो टिम हो नि त, अनुसन्धान त हाम्रो टिम हो, र हाम्रो टिमले अलिकति हतार गऱ्यौँ कि भन्ने अहिले त्यो सन्देश उहाँले ग्रहण गरेको हुनुपर्छ।
हो, हाम्रो त्यो टिम हो। तर फाइल त पहिले रेडी हुन्छ नि सर, होइन र?
त्यसले गर्दा होइन, रेडी हुन्छ भने रेडी।
त्यो फाइल त यत्रो अनुसन्धान त रेडी छ, यो थन्केर बसेको छ यो त।
प्रमोदजी, धेरै फाइलहरू त मुल्तबीमा गएका छन्, धेरै फाइलहरू त होल्डमा छन्, धेरै फाइल त दबाइएका छन्, धेरै फाइल त तपाईँको बन्द गरिएका छन्
तर दुई तिहाईको सरकारले किन गाह्रो पर्यो अहिले त?
होइन। मलाई लाग्छ हो तपाईँले ठिक भन्नुभयो।
कानुन बनाएर दुई तिहाईले त कानुन बनाएर पेल्न सक्ने अवस्था हो नि त यो त।
अब अहिले के हुन्छ, उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि ड्याम ड्याम, यो त निर्णय गर्ने बेला हो कि। आज त 3 महिना नाग्यो, मैले 1.5 महिना नाग्दासम्म तपाईँहरूसँगै मैले के भनेको थिएँ, तपाईँ नआत्तिनुहोस् न प्रमोदजी, किन आत्तिनुहुन्छ, गर्छ कि यो सरकारले, गरी पनि रहेछ, राम्रा राम्रा तपाईँ आँटिलो काम पनि गरेका छन्। कसैको मजाल थियो कति 1529वटा उच्च पदस्थ जागिर गयो हो, त्यो के हो?
जागिर गयो, चट गयो हो,
बन्डा बन्डा अंश बन्डा।
भागभन्डा अंशभन्डा
आज मात्रै मैले पक्नु चाहिँ आज मात्रै मैले तपाईँ कतातिर हेरेका थिएँ, के अरे कुन ठाउँमा हो नियुक्ति दिँदा पनि बन्डा गरिएको, हेर्नुहोस् है कुन ठाउँमा।
गरिएको थियो
यहाँ त असरल्ल सबै ठाउँमा, कुनै ठाउँ यस्तो बाँकी छैन जहाँ कि बन्डा नगरिएको
आफ्ना मान्छे र रुकुममा बन्डा गरिएको छ, काठमाडौँ बसेर तल बुझ्छन्।
हो। काट तपाईँलाई यति, तपाईँलाई यति, तपाईँलाई यहाँ है, बाँकी रहेको मलाई भनेपछि त्यो सबै राज्यका महत्त्वपूर्ण अङ्गहरू बन्डा गरियो। खोइ प्रमोद कहाँ छ? प्रमोदले पाउनु पर्दैन। केशव कहाँ छ? केशवले पाउनु पर्दैन। उहाँ कहाँ हुनुहुन्छ? हामी पनि बोनाफाइड नागरिक होइन यो देशको। खोइ हाम्रो अंश कहाँ छ? राजस्व तपाईँ तिर्ने, कर म तिर्ने, उहाँले पनि कर तिर्ने, हाम्रो औकात कहाँ छ? के हामी औकातविहीन नागरिक हो यो देशको? तपाईँ र मेरो औकात के हो भने औकातको पहिचान खोज्न हामी कहाँ जाने? हाम्रो नागरिकको पहिचान खोज्न हामी कहाँ जाने? के तपाईँ मात्रै हो जो राज्य सञ्चालनमा छ? तपाईँ मात्रै सर्वे सर्वा हो, सबै तपाईँबाटै हुने हो भन्ने कुरा के एउटा गम्भीर विषय हो। त्यही कुरालाई एड्रेस गर्नको लागि जुन बाँकी रहेका थाँती रहेका जति थाँती त होइन, त्यो त दबाइएको हो सबै होइन, अनुसन्धान गर्न खोजियो नेपाल सरकारले, नेपाल प्रहरीले।
प्रहरीले
नेपाल प्रहरी जस्तो दक्ष सङ्गठन छ यहाँ कुनै?
छैन।
कसैले मलाई कसले भन्थ्यो है, एउटा राम्रै व्यक्तिले कमेन्ट गरेको थियो, यदि कसैले इमान्दारीका साथ नेपालमा काम गरेको छ भने सुरक्षाकर्मीले। साँच्चै हेर्नुहोस् है, कसैले भन्थ्यो राम्रै मान्छेले, म फेरि सबैको हेर्दिनँ, हेर्नुहोस् म तथाकथित विद्वानको त म त हेर्दै हेर्दिनँ, आउने बित्तिकै ठ्याक्क हटाइहाल्छु म। दुई तिनजनालाई म सुन्छु, राम्रैसँग सुन्छु, दुई तिनजना मात्रै है। अनि उहाँहरूले नै बोल्नुहुन्थ्यो कि कसैले इमान्दारीका साथ काम गरेको छ भने सुरक्षाकर्मी, त्यसमा अग्रभागमा नेपाल प्रहरी। मलाई गर्व लाग्यो कि भनेपछि प्रहरी आफैमा काबिल छ होइन। अब हुनसक्छ, मलाई लाग्छ अघि मैले तपाईँलाई सुरुमा पनि भने, प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीजीले होइन, हिजोका दिनमा हामी अलिकति हेस्टी मुभ गऱ्यौँ, त्यो नगरौँ, हेरौँ न।
तर अलिकति केशव सर, अलिकति यही कुरा गर्दाखेरि तपाईँले भन्नुभयो भागभन्डाको मान्छे पुगेको कारणले गर्दा नि मूल स्रोत र मूल आय मूल ढोकामै ताला ठोकिएको जस्तो अनुभव भएको छ जस्तो छ नि।
अलि मलाई क्लियर भएन तपाईँले के भन्नु?
जस्तै फाइल खुलियो, फाइल खुलिएको त्यो फाइल त अब अख्तियार प्रमुखमा हुन्छ होला, अख्तियार प्रमुखमा ताला चाबी नै अख्तियार प्रमुखले बन्द गरिदिएको कारणले गर्दा प्रहरी नै घुँडा टेकेको भनेर पछिल्लो समयमा आयो कि।
यस्तो छ हेर्नुहोस् है,
नत्र त हेर्नु न, आइजिपीले पनि गएको छ, समाउनु पर्छ भनेको छ।
अख्तियार संवैधानिक निकाय हो।
हो।
अहिलेको अख्तियारको प्रमुख आयुक्तज्यूलाई म चिन्छु, उहाँको निर्देशनमा मैले धेरै गरेको छु काम। म ट्राफिकमा डिआइजी थिएँ, अहिलेको राई सर, प्रेम सर होइन, मलाई कुनै किन हो मलाई इमान्दार चाहिँ नि अफसर लाग्छ। हेर्नुहोस् है, मैले उहाँको निर्देशनमा, उहाँ चाहिँ नि त्यो बेलामा म ट्राफिकमा डिआइजी हुँदा उहाँ चाहिँ नि अख्तियारको सचिव हुनुहुन्थ्यो है। मलाई कुनै किन उहाँको कार्यशैली मलाई मनपर्छ। हेर्नुहोस् है, मैले उहाँको निर्देशनमा पनि काम गरेको छु। के गर्नुहुन्छ? राज्य संयन्त्र एकातिर, प्रेम राई एकातिर, निष्पक्ष अनुसन्धानको परिकल्पना गर्न सक्नुहुन्छ?
त्यही त प्रहरीको।
उहाँको चाहना त होला नि, उहाँको चाहना छैन होला।
तर उहाँलाई पनि दबाब पऱ्यो अरे भन्छ नि, दबाब अख्तियार प्रमुखलाई पनि राई सरलाई पनि दबाब छ।
हजुर, मैले भनेकै त्यही हो, मैले ट्याक्कै मेरो त्यो जिब्रो
अब जसले जस्तै केशव सरले मलाई घरभित्र सोफामा बस्नलाई आँट दिने भने म केशव सरकै विरोध गर्ने भने त भोलिबाट त मलाई त यहाँ गलत नै हुन्छ।
हो, मैले तपाईँलाई के भने अहिले, मैले ठ्याक्क मैले भन्न खोजेको शब्द तपाईँले टिपिहाल्नुभयो। मैले के भने, राज्य संयन्त्र एकातिर, अख्तियारको प्रमुख आयुक्त एकातिर, एउटाले सक्छ सबै?
एकातिर सक्दैन गम्भीर छ।
जसले हो, जसले सरकारको अङ्ग, जसले तपाईँ जानुहोस् है, गोहेड ठिक छ, भन्नुपर्ने व्यक्तिलाई जुन अधिकार उहाँसँग छ नि, उहाँले अधिकार प्रयोग गर्न पाउनुभयो भने हेर्नुहोस् त नतिजा चाहिँ नि के आउँछ।
छ त्यो त
नेभरदलेस त्यही पनि अख्तियारबाट राम्रो राम्रो अहिले हालै पनि अख्तियारले हालै 3-4वटा मुद्दाहरू, यति राम्रो मुद्दाहरू हिजोका दिनमा तपाईँको के अरे आलोचित भएका मुद्दाहरू पनि अख्तियारले हालै विशेष अदालतमा पेश गरे भएर विशेष अदालतले पूर्वपक्ष गरेका छ।
अख्तियारले
हेर्नुहोस् है, यदि अख्तियारलाई स्वतन्त्र छोडिदिएको भए के हुन्थ्यो होला?
गरेछ।
त्यो कुरा पनि बुझ्नु पऱ्यो नि हामीले।
तर जनताले केशव सर अलिकति उ गरेको जनताको दिमागमा त गिरिबन्धु परेको छ के, जनताको दिमागमा गिरिबन्धु परेको छ, व्हाइट बडी परेको छ, 33 किलो सुन परेको छ, अरू अरू जेसुकै होस् तल मुनिको के छैन, त्यो लिची बगान परेको छ होइन, त्यसपछि आएर बाँसबारी जुत्ताको परेको छ, बाँसबारी परेको छ।
हजुर, छ, हो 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 हो।
यहाँ त जनतालाई त त्यो चाहिँ परेको छ कि यो फाइल खोलेर समायो भने चाहिँ त्यही माथि राजसभाका सभापति रविले खोलेको फाइल खोल्दाखेरि भुटानी शरणार्थी
मध्यपश्चिम जिल्लाको एकजना, मध्यपश्चिम क्षेत्रको एकजना, प्रदेशको भनौँ न, एकजना व्यक्ति एउटा प्रधानमन्त्रीको सल्लाहकार हुनुभयो उहाँ, हो, सल्लाहकार दुईचोटि हुनुभयो, दुई कार्यकालमा दुईचोटि हुनुभयो। म यही अब म तपाईँलाई अलिकति सङ्केत पनि गरिदिन्छु, म नाम पनि लिन्न किनभने होला नहोला, किनभने हावातालमा त बोल्न त भएन नि, म त हिजो जिम्मेवार पदमा बसेको व्यक्ति हो।
मिलेन।
म यहाँ धुम्बाराई यो के अरे टुडाल देवी नजिक उहाँको अफिस छ, म गएँ। एकजना भाइ आउनुभएको थियो, गुरुङ फिल्मको महानायक है, उहाँ प्राय भैरुवा आउँदा नेपाल आउँदा मै कहाँ हो बस्ने, गुरुङ फिल्मको महानायक हो।
हजुर हजुर।
उहाँले दाइ जाउँ न त्यहाँ मेरो सानो काम छ भन्नुभयो, गएँ म। अनि नेपालको राष्ट्रिय प्लेयर पनि हो उहाँ, नाम चाहिँ म लिन्न, तपाईँले पनि मैले नाम लिने बित्तिकै चिन्नुहुन्छ, म भन्दिनँ है। नेसनल प्लेयर हो, एकदम भर्खरको यङ, एकदम बडी पनि सुसङ्गठित एकदम भाइ हुनुहुन्थ्यो। गएँ अनि गफ गरेँ, आधा घन्टा बसेँ। सर तपाईँ कहाँ जाने भन्नुभयो। हामी दुईजना दाइ भाइ, हाम्रो गुरुङ फिल्मको नायक, उहाँ र म चाहिँ नि यहाँ जान लागेको। ए म पनि त्यही बाटो हिँड्ने हो, मेरै गाडीमा म तपाईँलाई छोडिदिन्छु। र एकजना अहिलेको प्रधानमन्त्रीको सल्लाहकार ले पनि मलाई भेट्न खोज्नु भएको छ, म त्यही बाटो जानु छ, सरलाई म त्यहाँ ड्रप गरेर जाउँ न। उहाँले अहिले एउटै कम्पाउन्डमा दुईवटा घर बनाउँदै हुनुहुन्छ भन्नुभयो। एउटै कम्पाउन्डमा दुईवटा घर भनेपछि एक एक आना दुई दुई आनामा बनेको त होइन होला। दुईवटा घर बन्न लाग्छ भनेपछि त हामी त रोप्नीको कल्पना गर्छौँ, हो कि होइन?
कति पनि 12-15 आना त हुनै पर्यो।
हो। मैले कल्पनै नगरेको व्यक्ति, मध्यपश्चिमको एउटा पहाडी जिल्लाबाट आएको व्यक्ति, सल्लाहकार मात्रै भएको कारणले गर्दा एउटै कम्पाउन्डमा दुईवटा घर चाहिँ उहाँले बनाउँदै हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो, म देखाइदिन्छु सर, तपाईँ त टिभीमा बोलिराख्ने हो, तपाईँलाई काम लाग्छ होइन, मलाई त्यो चियो चर्चो म गर्दिनँ, चियो चर्चो म गर्दिनँ, अगाडि आयो भने म चाहिँ नि बोलाउँला भने म जाँदै गइनँ। अब मिडियाकर्मी भाइहरूलाई त, पत्रकार भाइहरू भइदिए भए त त्यो त एकदम उहाँहरूको लागि त चर्चाको विषय हुन्थ्यो, सनसनी न्युज हुन्थ्यो।
चर्चाको विषय हो।
म गइनँ त्यहाँ, किनभने त्यति छोटो भन्नाले त्यति होइन, त्यो व्यक्तिको पर्सनल पनि हुनुहुन्न कि, पर्सनल पनि हुनुहुन्न, किनभने हामी अब तपाईँको एउटा जिम्मेवार पदमा बसेका मान्छे होइन।
हो,
भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि एउटा एक वर्षको लागि, दुई वर्षको लागि कोही व्यक्ति प्रधानमन्त्री भयो, उहाँको सल्लाहकारले त्यही कार्यकालमा एउटै कम्पाउन्डमा दुईटा बिल्डिङ बनाउन सक्ने हैसियत राख्छ भने अरू के होला,
दालमा कुच काला त हुनु पर्यो। त्यो
के होला, अरू के होला? मलाई तपाईँले भनिदिनुहोस् न अरू। हेर्नुहोस्,
ताला चाबी भत्काउनुको निम्ति के गर्नु पर्ला?
29 वर्ष मैले जागिर गरेँ।
उहाँले मैले त सुनेको, अब हामी त न्युजको भित्रबाट उहाँको कार्यकालभरिमा अब उहाँको उसले दिँदैन, के भन्छ एउटा मगजले उहाँले आफ्नो उसले दिँदैन, त्यही कारणले गर्दाखेरि यी फाइलहरू खोलिनको निम्ति चाहिँ अर्कै आउनुपर्छ भन्ने कुरो आयो क्या।
हजुर, अहिले सरकारले जुन सम्पत्ति छानबिन आयोग छ नि, बनाएको छ नि, मलाई चित्त बुझाएको छ कि एकदम। हेर्नुहोस् है, मलाई चित्त बुझाएको छ।
अहिलेको सरकारले
अब त्यो जुन दुईटा घर बनाउने व्यक्तिले पनि त विवरण त बुझाउनु पर्ला नि त, पर्छ नि त।
पर्छ पर्छ।
हामीसँग त 29 वर्षको, म 30 वर्ष पुगेन, 29 वर्षको त मेरो त जम्मै तलब भत्ताको अन्य कुराहरू होइन, 72 सालसम्मको त मसँग त रेकर्ड छ। 72 73मा म निवृत्त भएँ हो।
हो
अहिले चाहिँ नि अब 83सम्मको सम्पत्ति विवरण बुझाउनुपर्छ, म 10 वर्ष अगाडि नै निवृत्त भएँ होइन। तर नेताहरूमा त त्यो हुन्न नि, उहाँ त सर्वकाल चाहिँ नि सत्तामा हुनुहुन्छ हो।
हो
अहिले एकदम राज्यले बनाएको छ, बालेन सरकार आएपछि सम्पत्ति जाँचबुझ आयो, एकदम मलाई चाहिँ ठिक लाग्छ कि। हेर्नुहोस्, निष्पक्ष तवरले सम्पत्ति छानबिन आयोगलाई काम गर्न दिने हो भने हेर्नु होला, राम्रो नतिजा आउँछ।
कि अब पक्राउ पर्ला नि त यिनीहरू, यही ठुल्ठुला फाइलका मान्छेहरू।
को होइन, पक्राउ भन्नाले तपाईँको के हुन्छ भने अब
अनुसन्धान होला त सर यसमा? यत्तिकै होला त, जहिले पनि यत्तिकै होला त यो?
मलाई त विश्वास लाग्छ है। अब के हो, अब यो एउटा के राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले स्थायित्व, पछिसम्म ग्रहण गर्यो भने है, किनभने अहिले छ नि तपाईँ र म मिलिरहेछौँ, यहाँ त फुटाउने मान्छे अरू हुन्छन्।
छ, त्यो त फुटाउन त फुट्न लागिसक्यो भन्छन्।
तपाईँको र मेरो मन मिल्यो, मन मिलेर मात्र हुन्न होइन, सबै कुराहरू मिल्नु पर्यो।
हो, मिल्नु पर्यो,
किनभने तपाईँको र मेरो मनसँग मतदाताको मन पनि त मिल्नु पर्यो नि त।
मिल्नु पर्यो,
दुईजनाको मात्र मन मिलेर भयो, हाम्रो मनमा स्वार्थ पनि त होला नि त, तर मतदाताको मन चाहिँ नि जित्नुपर्छ हामीले होइन।
पर्छ।
त्यसले गर्दा अहिलेको सरकारले रवि लामिछानेजी पार्टी सभापति, प्राइम मिनिस्टर तपाईँको के अरे तपाईँको बालेन शाहजी होइन, उहाँहरूको अहिलेसम्मको हेर्दाखेरि उहाँहरूले निष्पक्षताका साथ सबै क्षेत्रमा अगाडि बढ्नु होला जस्तो मलाई लाग्छ होइन। तर उहाँहरूलाई फाटो गर्नको लागि होइन, उहाँहरूलाई चाहिँ नि धेरै धेरै प्रयासमा छन्।
धेरै कदम चालिसकेका छन् मान्छेले,
अब त्यो प्रयास कतिको सफल होला, अहिले महाधिवेशनलाई नै अस्त्र बनाइरहेछन्। ल हेर्नुहोस् है, हो महाधिवेशनलाई नै अस्त्र बनाइरहेछन्।
टार्गेट गरिरहेछन्, जसले नै प्रश्न त्यही सोधिरहेछन्, त्यही प्रश्न सोद्धा यहाँ बालेन गुट र ऊ गुट हुन्छ कि हुँदैन, बालेन गुट र रवि गुट हुन्छ कि हुँदैन भन्ने प्रश्न सोधेको।
हजुर होइन, गुण त किन हुन्न भने तपाईँलाई मन पराउने व्यक्तिले मलाई मन पराउँछ र मलाई मन पराउने व्यक्तिले तपाईँलाई मन पराउँछ।
पराउँदैन त्यो, म पराउँदैन,
तर के भन्दाखेरि सामूहिक एजेन्डामा हामी एक हुनुपर्छ। फेरि सामूहिक एजेन्डा, जुन एजेन्डा तपाईँले अगाडि सार्नुभयो त्यही माथि नै मतदान भएको हो, मत आएको हो, त्यो सवालमा हामी एक हुनुपर्छ।
पर्छ त्यो त।
भावना, विचार होइन, दृष्टिकोण, सोच फरक हुन्छ नि। अब हिजो चाहिँ बालेन शाहजी हिजो गइराख्ने ठाउँमा गएर चाहिँ चिया खान जानुभयो, तपाईँलाई मन नपर्ला।
मान्छेको फरक हुन्छ। खाइरहनु भयो, जानुभयो। तर कतिले भन्यो त्यहाँनिर प्रधानमन्त्री जस्तो भएर नि आफ्नो हैसियतमा बसेन भन्छन् नि, त्यस्तो हुन्छ सर।
होइन होइन होइन, त्यो गलत कुरा हो। उहाँ उमेर छ, उमेर मात्र होइन, 80 वर्षको चाहिँ नि प्रधानमन्त्री छ भने आफूले चाहेको ठाउँमा गएर चिया खान पाउनुपर्छ।
सो र फ्रिडम लाइफ त प्रधानमन्त्रीले बिदाको एउटा अलिकति यही प्रसङ्गमा सर अलिकति भने प्रधानमन्त्रीले फुर्सदको बेलामा बिदाको बेलामा प्रधानमन्त्रीलाई बिदा हुन्न भन्छन् हो त सर?
के कुरा गर्नुहुन्छ हो त? होइन, तपाईँको विदेशमा, अब हाम्रो नेपालमै हो क्या यो, किनभने जहिले पनि सत्ता जोगाउने यहाँ चाहिँ नि हतारो हुन्छ। तपाईँ एक दिन बिदामा जाने बित्तिकै अर्को पार्टीले अर्को प्राइम मिनिस्टर चाहिँ खोजिहाल्छ। तपाईँ वा म देशको प्राइम मिनिस्टर छौँ, म आज सुकुटे बिचमा गएँ रे, म आज चाहिँ नि के अरे तपाईँको कुनै रिसोर्टमा गएँ रे घुम्नलाई, म आज चितवनको सौरामा गएँ भने अर्को व्यक्ति ठ्याक्क पात्र चाहिँ नि अगाडि आइहाल्छ। ल न, भने यो त सत्ता समीकरण कुन बेला फेरिन्छ, त्यो डरै डरमा, त्यो त्रासै त्रासमा बस्नुपर्ने प्रधानमन्त्रीबाट तपाईँले अपेक्षा गर्नुहुन्छ के? अहिले त एक मना सरकार छ, जान पाउनुहुन्न उहाँ, त्यो पनि उमेरमा 36 वर्ष मात्रै पुगेको।
36 वर्षको उहाँको इच्छा होला, योजना होला होइन?
आजको दिनमा हिजो मात्रै ट्रम्पले 80 वर्षको चाहिँ जन्मदिन मनायो। अहिले पनि लस एन्जलसमा विभिन्न ठाउँमा ट्रम्प टावरमा, ट्रम्पको त म न्युयोर्कमा पनि ट्रम्प टावर चाहिँ हेरेको छु, धेरै स्टेटमा अमेरिकाको ट्रम्प टावर चाहिँ मैले हेरेको छु। ट्रम्पको टावर तपाईँ गाडीमा चढेर जानु हो भने 5 किलोमिटर टाढाबाट पनि उसको ट्रम्प टावर चाहिँ नि देखिन्छ है, त्यस्तो सम्पत्ति छ उसको। तर उसले पनि इन्जोय गरिरहेको छ। अमेरिकाको राष्ट्रपति हेर्नुहोस् है, एक एक मिनटमा उसको समयको महत्त्व हुन्छ, हो कि होइन?
गर्छ हो,
अहिले के अरे स्विजरल्यान्डमा के अरे स्विस उसमा चाहिँ नि अहिले यो इरानसँगको अमेरिकाको सम्झौताको डिल हुँदैछ, सिग्नेचर।
हो,
जेडी भान्स होइन, भाइस प्रेसिडेन्टले सिग्नेचर गर्ने कार्यक्रम छ। अहिले उहाँ चाहिँ नि फ्रान्समा हुनुहुन्छ, ऊ के अरे ट्रम्प।
ट्रम्प
भनेपछि अवकाश हुन्छ के, त्यहाँ पनि चाहिन्छ नि मान्छेलाई, चाहिन्छ। हामीले बुझ्दैनौँ के, हामी चियाको दोकानमा गयो, किन गयो होला, 3-4 जनासँग बसेर खाइरहेछ चिया, कोही पनि कसैको चाहिँ नि चुल्ठो छ कपालमा, कसैको जुल्फी छ,
फ्रिडम प्रधानमन्त्री हो त, साथी जसको नि हुन्छ नि।
जसको पनि हुन्छ, त्यही त भने हो।
उहाँलाई झन् इन्जिनियर पढेको मान्छे, इन्जिनियर मान्छे, त्यही माथि ऱ्याप गाएको मान्छे, कलाकारदेखि लिएर सबै उहाँको साथीहरू छन्।
म एउटा कुरो के भन्छु भने हिजोका नेताहरू जाँदै गएनन्, चिया पनि खान गएनन्, साथीहरूसँग बस्दा पनि बसेनन्, बसेकोसँग बिचौलियासँग दलालसँग गरे के,
दोहन गरे
देशलाई दोहन गर्ने सम्झौतामा सहमति जनाए। बालेनजी त खालि चिया मात्र खान जानुभयो, चिया मात्रै खान गयो हो।
ब्रान्ड चियादानीमा चिया खान गएको
यहाँ त मुलुकै खाइसके
त्यही पनि बिदाको, उहाँले के भन्छ, बिदाको दिनमा साथीसँग चिया खान गएँ।
हो त। यहाँ त चिया होटलमा नगएर सुकुटे हुन त अब सरी टु से this होइन, प्रचण्डजी त सुकुटेमै हो क्यारे उहाँको त, उहाँलाई अप्ठ्यारो पऱ्यो भने पनि रिल्याक्स गर्ने ठाउँ उहाँको थियो।
जाने।
म सुकुटेको नामै लिन चाहन्न। मलाई सुकुटे किन आयो भन्दाखेरि नि हाम्रो ब्याजमेट क्या, हाम्रो 69 भन्छौँ पुलिसको है, ब्याजमेटहरूको अस्ति भर्खर 2 हप्ता अगाडि सुकुटेमा चाहिँ कार्यक्रम थियो कि हामीहरू भेट्ने कार्यक्रम, तर सबैको समय चाहिँ नमिल्या भएर त्यो सुकुटे मलाई याद आयो कि नभए म सुकुटेको नामै लिन्थेन। नेताहरूको त्यहाँ चाहिँ नि डिल गर्ने ठाउँ हो त्यो, त्यो सुकुटे भन्ने त्यो तपाईँको छ नि नेताको डिल गर्ने ठाउँ पनि हो क्या त्यो होइन। त्यसले गर्दा चिया खान जानुभयो, उहाँले अपराध गरे होइन
तर नेपाली ब्रान्डिङ हो नि त त्यो त। अहिले मान्छेहरू त्यहाँनिर गए हेर्नु त, उहाँले चिज खानुभयो, चिजको ब्रान्डिङ भयो।
हो त, होइन हो एकदम तपाईँले ठिक भन्नु।
हेर्नुहोस् त अपी, त्यो अपीको त्यत्रो सुन्दर ठाउँमा उहाँले क्रिकेट खाएको एउटा भिडियो हालेको विश्वमा चर्चा भयो।
अपि भनेर के अरे
हिमाल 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 अपी हिमाल दार्चुलाको हेर्नुहोस् न तपाईँले, हेर्नुभयो नि त्यो विश्वभर चर्चा भयो।
ए ए ए हो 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 हो
अहिले त आकर्षकहरू बढाइरहेको अवस्था छ।
हो। त्यसले गर्दा अब राम्रो काम
के हुन्छ, प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो चियादानीको फोटो हालेको छ, डिडिसी दुधको हालेको छ, जुत्ताको हालेको छ, कोटको हालेको छ, त्यस्तो अपी हिमाल दार्चुलाको त्यस्तो प्रमोट गर्छ, यस्तो नि हुन्छ प्रधानमन्त्री भनेर के चिज गर्छन् फेरि?
होइन। प्रधानमन्त्रीले तपाईँको के अरे यो के अरे विदुषी राणा होइन उहाँको नाम, उहाँको कम्पनीको जुत्ता लाउनु भयो,
हो, सर्भरै हेर्नु त, सर्भर
लाउन नहुने हो र के उहाँले विज्ञापन गर्दै हिँड्नु भएको छ अरे? हिँड्नु भएको छ र?
आफ्नो नेपाली ब्रान्डको हो
चिया चिया हो नेपाली ब्रान्डको हो नि त्यो, एडिडास लगायत उहाँले लाउनु त भएको छैन नि त आफ्नो।
लायो जुत्ता। एकचोटि उहाँले एक्ट्रेस लाउँदाखेरि, एक्ट्रेसको लाउँदाखेरि त्यस्तो भएन, हेर्नुहोस् त,
नै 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 मैले भनेको विज्ञापन उहाँले गर्नु भएको छ र?
छैन
लाउनु त तपाईँले पनि लाउनुहुन्छ त, मैले पनि लाउँछु।
लाउँछ,
त्यो एडिडास लाउने बित्तिकै मैले त्यो कम्पनीको चाहिँ नि विज्ञापन गरेको हो र? होइन नि। तपाईँलाई आफूले किन्नु भएको छैन होला, गिफ्ट पनि त आउँछ नि।
आउँछ,
ल खैर त्यो छोडिदिउँ। उहाँले चियादानीमा जानुभयो, चिया खानुभयो, ठिक छ। यसलाई चाहिँ नि हामीले व्यापार बनाउन हुन्न कि यो त के हुन्छ भन्दाखेरि के अरे विपक्षीहरूलाई मसला हो कि अरू के पनि होइन। हेर्नुहोस्, आफू चियादानीमा नजाने, जाने कहाँ? बिचौलिया दलाल कहाँ गएर सम्झौता गर्ने। ल यति तैँले ले, यति उसलाई दे, यति मेरो मान्छेलाई दे, बाँकी ल्याए। त्यो त गरेको छैन नि त प्राइम मिनिस्टरले, त्यो त मान्नु पर्ला नि त। आजको मितिसम्म 3 महिना भयो, हाई हाई किन छ? हाई हाई किन छ भन्नुहोस् न। तपाईँ हामी नै अहिले सपोर्टमा बोलिरहेछौँ, किनभने हामीले केही पाएकै छैनौँ, केही नराम्रो पाएकै छैनौँ।
छैन
नराम्रो पाएको दिन त तपाईँले मलाई नै सोध्नुहुन्छ, मै बोल्छु त होइन।
बोलिन्छ त्यो त।
किनभने जेन्युन हामी त बोनाफाइड नागरिक हो यो देशको होइन। सरकारले गर्ने इच एन्ड एभ्री डिसिजनमा हामी पनि लाभान्वित हुन्छौँ, दुःख पनि हामीलाई नै पर्छ, सुख पनि हामीले नै पाउँछौँ, हो कि होइन?
हो, हस् केशव सर, समय दिनुभयो धन्यवाद।
त्यही त। धन्यवाद। आज।